धन्यवाद। पहिला कुरा त अब म प्रायः फुटबलै खेलेको मान्छे होइन, फुटबल खेलेर फुटबल पछिको जीवन पनि प्रशिक्षकको तालिम पनि लिएर प्रशिक्षक पनि एक साल हिमाल सेवा हेरेको। तर मलाई के लाग्छ भने हामी जस्तोले फुटबल बुझेको छौँ, दुःख पनि बुझेको छौँ, सुख पनि देखेको छौँ। त्यो फुटबलमा केही गर्नुपर्छ भनेर मैले कोचिङ लाइन छोडेर फेरि म यता फुटबल म्यानेजमेन्टतिर गएँ। पहिला चाहिँ अब अनुभवको लागि जिल्लामा गरेँ होइन, जिल्लाबाट गर्दा गर्दै जिल्लामा हामीले राम्रै पनि गरिरहेको छौँ। हामीले एउटा एकाडेमी पनि चलाइरहेको छौँ, 2 वर्ष भयो, जस दुःख सुख चलिरहेको छ। जस एटलिस्ट त्यहाँबाट खेलाडी निस्केन भने पनि एउटा शिक्षित व्यक्तिहरू अथवा खेलाडीहरू चाहिँ निस्किन्छ भन्ने सम्भावना छ मलाई, किनभने एजुकेसन राम्रो छ, हामीले एजुकेसनमा ध्यान दिएको छौँ। त्यही भएर अब त्यहाँ जस एउटा फ्यामिली लो फ्यामिलीको प्लेयरहरू भएकोले एटलिस्ट एउटा डिप्लोमासम्म फ्रीमा पढ्न पाएर तिनीहरूले चाहिँ जस उन्नति गर्छ। र यहाँ दिनुको कारण चाहिँ अब यो बेला यो एजमा हामीले पनि दिनुपर्छ जस्तो लाग्यो, किनभने अब नयाँ नयाँ जेनेरेसन आइसक्यो, सधैँ हामीलाई पनि स्वीकार्छन् भन्ने छैन। तर हामीले सिकेको कुराहरू यो फुटबलमा केही दिन सकियो भने चाहिँ केही हाम्रो यो फुटबलमा खेलेर सिकेको केही उपलब्धि हुन्छ कि भनेर मैले यो दिएको हो। पहिलोचोटि आउँदा पनि म यो फुटबल पोलिटिक्समा त सानै थिएँ नि त, तर मैले पनि पहिलाको मिटिङहरू पनि म के भन्थेँ भने फुटबलको सबभन्दा राम्रो पक्ष अथवा मेरुदण्ड भनेको लिग हो। हाम्रोमा मैले अनुभव लिएको चाहिँ जुन दिन हामीले लिग गर्छौँ भनेर 6 महिना अगाडि थाहा भयो भने त्यो दिनमा चाहिँ गेम हुनु पऱ्यो क्या लिग। त्यो भयो भने हामी त्यतिखेर हाम्रो नेपाली फुटबल, त्यसै पनि हामी नेपालीहरू फुटबल भनेपछि मर्यादै गर्छौँ, आफै सिकेर आफै गरेर अहिलेसम्म हामी टिकिरहेको छौँ होइन, एन्फाले पनि गरिरहेको छ। तर त्यो गरियो भने चाहिँ राम्रो हुन्छ। र मैले चाहिँ अब हामी यो तिनवटा पक्ष छ नि, एन्फा, क्लब, जिल्ला, अझै अब प्राविधिकहरू पनि एक भएर मात्रै हामी यो सम्भव छ क्या। हामीले एकअर्कालाई दोष दिएर हामी अहिलेसम्म हामी एकअर्कालाई दोष दिएर म मात्रै राम्रो भएर मात्रै हामी यहाँसम्म अल्झिरहेको छौँ कि। अब चाहिँ हामी चाहिँ मलाई चाहिँ के लाग्छ भने म आउन सक्यो भने चाहिँ म पहिलो कुरो चाहिँ म क्लबसँग धेरै राम्रो सम्बन्ध विस्तार गरेर उहाँहरूको चाहना के, उहाँहरूलाई के गर्दा एन्फाले हाम्रो नेपाली फुटबलमा अगाडि बढ्छ, किनभने हामीले जति नै राम्रो बजेट जति नै बनाए पनि हाम्रो खेलाडीलाई पाल्ने भने क्लब नै हो क्या। त्यही भएर हामी क्लबहरू सबै मिलेर, जिल्ला मिलेर, एन्फा मिलेर अब नयाँ राम्रो राम्रो कोचहरू जन्माएर मात्रै हामी हाम्रो लक्ष्यमा पुरा हुन्छ भन्ने आशाले म योपालि टिममै छु। अब के हुन्छ समयले बताउँछ, तर टिममै छु म। हजुर, धन्यवाद।
हस्, thank you.